होल्डिङ सेन्टरमा बोट चलाउने अवस्था बनेको छ।
डुबेको छैन, चर्लम्मै मात्रै भएको छ। डुब्ने ठाउँबाट ल्याएर नडुब्ने ठाउँमा राखेको, तपाईँहरू नै खिचेर लैजानुहोस्।
तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला यो त्यो हाम्रो घुँडाभन्दा माथि माथिसम्म पानी छ भने रातिको समयमा यो माथि माथि कम्मरभन्दा माथि पानी रहेको थियो र यति बेला यो पानी घट्ने क्रम पनि छ।
सामानहरू त अलिअलि निकाल्यो, यो भिजे भिजे कोहीको कोहीको सबै टेन्टभित्रै छ।
ओछ्यान बेडहरू सबै यहाँ छ,
सिलिन्डर धरी निकालेको छैन, ओढ्ने ओछ्याउनेको त कुरै नगरौँ।
यहाँ बिजोग छ। देख्न सकिन्छ यी लत्ता कपडा लगायतका सरसामानहरू यहाँ रहेछन्, तर केही पनि निकाल्न पाएको छैन। दराजदेखि दराजहरू सबै ढलेका छन्, भएका साना साना दराजहरू, कपडाहरू, ओछ्यान सबै चुर्लुम्म डुबेका छन्। आफ्नो जिउमा लगाएका एक सरोको सामानभन्दा केही पनि बाहिर उहाँहरूले निकाल्न पाउनु भएको छैन। यो ओढ्ने ओछ्याउने सामानहरू यहीँ छोडेर उहाँहरू भाग्न बाध्य हुनुभएको छ। देख्न सकिन्छ यो ओछ्यानहरू उहाँहरू सुत्ने ओछ्यान हो। राति करिब 12 बजीदेखि यो ठाउँ डुबान भएको हो। उहाँहरू सुतिरहेको ठाउँमा पानी ओछ्यानसम्म नै पुगेको थियो।
माथि माथि तरिरहेको थियो मान्छे त, पानी माथि सुतिरहेको म्याटमा।
भुइँमा ओछ्याएको म्याट यसरी तैरिरहेको थियो क्या, म नसुतेको मान्छेले त त्यसो तैरेको, अरूलाई उठाउँदा त अलि माथि आइसकेको थियो।
उहाँहरूले आफ्नो ज्यान त जसोतसो बचाउनु भयो, तर उहाँहरूले जुन विभिन्न ठाउँबाट डोजर हान्दा बचाएका केही सरसामानहरू थिए, भित्र लगेका लत्ता कपडाहरू थिए, त्यसलाई पनि बचाउन सक्नु भएको छैन। सम्पूर्ण कपडाहरू अथवा सामानहरू भित्रै असरल्ल रूपमा अझै पनि पानीले भिजिरहेका छन् भने केही सुकुम्बासीहरू भने बाहिर निस्केर आश्रय लिइरहनु भएको छ।
हामी त निन्द्रामा थियौँ, बिउजिँदाखेरि त सबै डुबिरहेको। सामान त मेरो केही पनि निकालेको छैन, सबै भित्रै छ।
करिब करिब 65 घर परिवार रहेको यो टेन्टहरू अथवा सबै डुबान परेका छन्। यतापट्टि देख्न सकिन्छ यो म्याटहरू छन् यहाँ, यो म्याटहरू पानीले तैराइरहेको छ। कसैको पनि सामान निकाल्न सकिएको छैन अहिलेसम्म। यतिखेर बिहान करिब 7 बजिसकेको छ, तर पनि सरकारका तर्फबाट कोही पनि आउनु भएको छैन।
भिजेरै बस्यौँ, जिउको लुगा जिउमै सुक्यो, लगाएको लुगा पनि निकाल्न पाएन। कतिजनाको पाउनु भयो, कतिजनाको पाएन, त्यस्तै भइरहेछ।
आधी उधी चाहिँ त्यहीँनिर पुरिदिइहालेँ है, बाँकी थोत्रे मोत्रे यसो ओढ्ने ओछ्याउने ल्याएको त्यो पनि यहाँनिर डुबाइदियो। गर्नु के हामीले? हामी केही गर्न सक्छौँ त उनीहरूलाई? जति गर्छ उपरवालेले गर्छ।
सम्पूर्ण सामानहरू यहीँ भित्रै डुबेका छन्। कुनै पनि यो टेन्टभित्रको दृश्य हो दर्शक महानुभावहरू, तपाईँलाई हामी यहाँ देखाउँछौँ। यो टेन्टभित्र हो, उहाँहरूका सामानहरू कुनै पनि छैनन्। अलिअलि तैरिने सामानहरू तैरिएका छन् भने अरू सामान भने यही भित्र डुबेका छन्। सम्पूर्ण ओछ्यानै सबै यहीँ छ।
भिज्यो नि सबै चिसो कपडा।
त्यो आँखा भएको एउटा सरकार हुन्छ नि, यो त नआँखा भएको सरकार हो नि त यो।
एउटा लाउने लुगा जिउमा छैन, हामी खाने के खाने अब?
बच्चा च्यापेर बस्नु पऱ्यो दिदी, नरु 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 रुनुहुन्न। भित्र बाढीले डुबान बनाएपछि अथवा भित्र पानीले डुबाएपछि, बाढीले डुबाएपछि यसरी बच्चाहरू जुन आफ्ना सरसामान जतिले बाहिर निकाल्न सक्नुभएको थियो उहाँहरूले यसरी भुइँमा, यो चिसो भुइँमा आफ्ना सामानहरू ओछ्याएर बस्नुभएको छ भने तपाईँले दृश्यमा दिदी देख्न सकिन्छ, उहाँ भक्कानिएर रोइरहनु भएको छ। उहाँ देख्न सकिन्छ सानो बच्चा, काखे बच्चा च्याप्नु भएको छ र भने बाहिर निस्केर रोइरहनु भएको छ। यसरी बाहिर सामान निकालिएका छन्, निकाल्न सक्ने सामान जति यहाँ बाहिर निकालिएका छन्, असरल्ल छ। ऊ त्यो कुनापट्टि देख्न सकिन्छ, उहाँ सानो त्यहाँ ओता लाग्ने एउटा जस्ता जस्तो ठाउँमा त्यहाँ गएर आश्रय लिइरहनु भएको छ। साथमा सानो कुकुर पनि छ। यस
हामीलाई आस्थै भए पनि जहाँ भए पनि होइन, अलिकति सुरक्षित ठाउँमा लग्यो भने हामी आफै कमाउँछु, तिमीहरूको गाँस पनि चाहिँदैन, रात पनि चाहिँदैन भनेर पटक पटक आवाज उठाएको थियो हामीले। यिनीहरूले हामी मरोस् भनेर राखेको हो यहाँ, तर मर्ने त मरेको छैन, आछै दुःख दिन्छ यिनीहरूलाई।
उनीहरू त भिखारी हो नि, भिख मागे मागे मागे, हजुर मलाई भोट दिनु मलाई दिनु भनेर हात जोडे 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 भिख माग्ने, हजुर डोजर आयो भने छातीमा छौँ, तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, नहुनेलाई दिन्छौँ भन्यो, भिख माग्यो। बोरा भरेपछि अनि त्यो जसले दियो भिख उसैलाई मार्यो। बाल बच्चा मसिनो नानीहरू सबै भिजेर लुथरुकै, लुगा झिक्नु पाएको छैन, जिउको लुगा जिउमै सुकेर गइसक्यो।
पानी कटाउने यो द्वारहरू खोल्नका लागि सशस्त्र प्रहरीले लागिरहेको छ। थापाथली लगायत अन्य बस्तीमा डुबाउँदैन भनेर यहाँ ल्याएको, तपाईँहरूलाई त यहाँ त झन् बिचल्ली बनायो नि।
यहाँ त 2 दिनको पानीले डुबायो, त्यहाँ त एक हप्ता पर्दा पनि डुबाउँदैन थियो।
मान्छे मात्रै बिचली भयो, एउटा सामान केही पनि निकाल्नु पाइएन नि, मान्छे मात्रै त हुन्थ्यो नि। अब आज नि पानी पर्छ अनि कहाँ जाने, कहाँ सुत्ने, बच्चाहरू कहाँ लाने यस्तोमा?
सरकारले यहाँ रहेका सुकुम्बासीहरूको अवस्था जानकारी लिनका लागि सिसी क्यामेरा ठाउँ ठाउँमा धेरैवटा दर्जनौँ सिसी क्यामेरा जडान गरेको छ। तर यसरी सुकुम्बासीहरू डुबानमा परिरहँदा त्यो यहाँ निगरानी गर्न भनेर बसेको निकाय कहाँ थियो? करिब करिब यो डुबान परेको करिब 1-1.5 घन्टापछि मात्रै यहाँ सशस्त्र प्रहरीहरू आइपुगेका थिए र उहाँहरूले सामान निकाल्ने सहयोग त गर्न खोज्नु भएको थियो, तर सम्पूर्ण सामान डुबिसकेको कारणले त्यहाँ निकालेर पनि ननिकालेर पनि कुनै अर्थ नभएको उहाँहरूले बताउनु भएको छ।
सुतिरहेको ठाउँमा अनि त्यो पानी आएपछि हाम्रो डस्ट नै उचाल पचाल पाऱ्यो क्या, बुरुक बुरुक उचालियो। अनि त्यही समयमा नि थाहा पायौँ।
सुकुम्बासीहरू झनै सुकुम्बासी भएका छन्। दर्शक महानुभावहरू, यो पृष्ठभूमिमा जुन यो तस्बिर तपाईँले देखिरहनु भएको छ, यो किर्तिपुर स्थित होल्डिङ सेन्टर हो। सरकारले करिब 3 महिना अगाडि काठमाडौँका विभिन्न स्थानमा बर्खा आउन लाग्यो, सुकुम्बासीहरूको त्यहाँ डुबान हुन्छ भनेर सुरक्षित स्थान भनेर यो किर्तिपुर स्थित यो सत्सङ्ग भवनमा रहेको यो होल्डिङ सेन्टरमा ल्याएर उहाँलाई राखेको छ। तर हिजो रातिदेखि अविरल परेको वर्षाका कारण यति बेला यो किर्तिपुर स्थित यो होल्डिङ सेन्टर जलमग्न बनेको छ। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला यो त्यो हाम्रो घुँडाभन्दा माथि माथिसम्म पानी छ भने रातिको समयमा यो माथि माथि कम्मरभन्दा माथि पानी रहेको थियो र यति बेला यो पानी घट्ने क्रम पनि छ। राति करिब 12 बजेदेखि यहाँ रहेका सुकुम्बासीले बताएअनुसार राति करिब 12 बजेदेखि यो ठाउँ डुबान भएको हो। उहाँहरू सुतिरहेको ठाउँमा पानी ओछ्यानसम्म नै पुगेको थियो। उहाँहरूले आफ्नो ज्यान त जसोतसो बचाउनु भयो, तर उहाँहरूले जुन विभिन्न ठाउँबाट डोजर हान्दा बचाएका केही सरसामानहरू थिए, भित्र लगेका लत्ता कपडाहरू थिए, त्यसलाई भने बचाउन सक्नु भएको छैन। सम्पूर्ण कपडाहरू अथवा सामानहरू भित्रै असरल्ल रूपमा अझै पनि पानीले भिजिरहेका छन् भने केही सुकुम्बासीहरू भने बाहिर निस्केर आश्रय लिइरहनु भएको छ, बाहिर निस्किएर आफ्नो ज्यान बचाउनु भएको छ। राति पानीमा भिजेर साना बच्चादेखि वृद्धासम्मले यहाँ बाहिर निस्केर आफ्नो ज्यान बचाउनु भएको छन्। दर्शकबिन, यति बेला देख्न सकिन्छ करिब करिब 65 घर परिवार रहेको यो सुकुम्बासी रहेको यो टेन्टहरू यति बेला सबै डुबान परेका छन्। माथि माथिसम्म पनि कपडाहरू रहेको छ, देख्न सकिन्छ। कुनै पनि रूपमा सुरक्षित छैन। अहिले पनि नजिकै रहेको खोला गडगडाइरहेको छ। पानी पर्न छोडेको 3-4 घन्टा त भइसकेको छ, तर पनि यो खोला गडगडाइ नै रहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी यो किर्तिपुर स्थित यो सत्सङ्ग भवनभित्र रहेको यो अवस्था के छ भनेर यहाँ देखाउँदैछौँ। यतापट्टि देख्न सकिन्छ यो म्याटहरू छन् यहाँ, यो म्याटहरू पानीले तैराइरहेको छ। यो राति आएको वर्षाका कारणले यी म्याटहरू यहाँ भिजाएको हो भने यतापट्टि देख्न सकिन्छ सम्पूर्ण रूपमा जलमग्न, कुनै पनि खास काम लाग्ने अवस्था छैन। यति बेला पानी अझ पनि यहाँ खोलाको पानी बहाव माथि भएको कारणले अझ पनि खोलाको पानी यहाँ आउने क्रम पनि जारी छ। केही सशस्त्र प्रहरीहरू आएर यहाँको केही सामानहरू के छ अवस्था, यहाँभित्र कोही डुबेको छ कि भनेर यहाँ हेरचाह गर्नुभएको छ। बोट लिएर आउनुभएको थियो उहाँहरू। यतापट्टि देख्न सकिन्छ यसरी जलमग्न बनेको छ। दर्शक महानुभावहरू, यो किर्तिपुर स्थित होल्डिङ सेन्टरको दृश्य हो। यहाँ कुनै पनि सामानहरू सुरक्षित छैनन्, देख्न सकिन्छ। यो अवस्था यस्तो बनेको छ, पुरै जलमग्न बनेको छ। यहाँ 65 घर परिवार, करिब 65 घर परिवार थिए भने यो 65 घर परिवार कुनै पनि यहाँ कसैको पनि सामान निकाल्न सकिएको छैन। अहिलेसम्म यतिखेर बिहान करिब 7 बजिसकेको छ, तर पनि सरकारका तर्फबाट कोही पनि आउनुभएको छैन। यतापट्टि देख्न सकिन्छ यो सम्पूर्ण डुबेको छ। यहाँबाट भित्र जान सक्ने अवस्था पनि छैन। देख्न सकिन्छ दर्शक महानुभावहरू, यी सम्पूर्ण सामानहरू डुबेका छन्। र सरकारले विभिन्न समयमा सरकार आउने बित्तिकै सुकुम्बासीहरूका समस्या समाधान गर्छु भनेर प्रतिबद्धता जनाएको थियो दर्शक महानुभावहरू। तर प्रतिबद्धता सुकुम्बासीलाई त सरकारले त्यहाँबाट जहाँ बसेको काठमाडौँका विभिन्न ठाउँमा बसेको थियो त्यहाँबाट त हटायो, तर उनीहरूको व्यवस्थापन गर्न भने सरकार चुकेको छ। यहाँ देख्न सकिन्छ सम्पूर्ण सामानहरू यहीँ भित्रै डुबेका छन्। कुनै पनि यो टेन्टभित्रको दृश्य हो दर्शक महानुभावहरू, तपाईँलाई हामी यहाँ देखाउँछौँ। यो टेन्टभित्र हो, उहाँहरूका सामानहरू कुनै पनि छैनन्। अझै तैरिने सामानहरू तैरिएका छन् भने अरू सामान भने यही भित्र डुबेका छन्। देख्न सकिन्छ खाट ओछ्यानदेखि लिएर सबै सामानहरू यहीँ डुबेर आहाल बनेको छ, पोखरी बनेको छ। यो टेन्टभित्र उहाँहरूको यो घर हो, यो टेन्टभित्रको अवस्था तपाईँले देखिरहनु भएको छ। र अन्य सामानहरू पनि देखाउँछौँ हामी तपाईँलाई के छ यहाँको अवस्था भनेर यो देखाउँदैछौँ। हामीले उहाँहरूसँग पनि प्रतिक्रिया यताबाट देख्न सकिन्छ उहाँहरूका अलिअलि भएका सोफाहरू, ट्याङ्काहरू, सम्पूर्ण ओछ्यानै सबै यहीँ छ, सम्पूर्ण यहाँ छ। दर्शक महानुभाव देख्न सकिन्छ ओछ्यान बेडहरू सबै यहाँ छ। यहाँ खोल्न मिल्ने, किनकि अरूको सामान भएको ठाउँमा हामीले खोल्न मिल्दैन, बाहिरबाट हामीले यहाँ देखाउँदैछौँ। र यो सम्पूर्ण सामानहरू यसरी असरल्ल छ। यहाँ ढलको पानी आएर यो सुकुम्बासी बस्ती भरिएको छ दर्शक महानुभावहरू। यो ओल्ला छेउदेखि पल्ला छेउसम्म नै सम्पूर्ण कुनै पनि टेन्ट बाँकी छैन यहाँ सुरक्षित हुनका लागि। यतापट्टि देख्न सकिन्छ ओछ्यान यसरी तैरिरहेको छ, यहाँ देख्न सकिन्छ। यहाँ बिजोग छ, देख्न सकिन्छ। यी लत्ता कपडा लगायतका सरसामानहरू यहाँ रहेछन्, तर केही पनि निकाल्न पाएको छैन। दराजदेखि दराजहरू सबै ढलेका छन्, भएका साना साना दराजहरू, कपडाहरू, ओछ्यान सबै चुर्लुम्म डुबेका छन्।
आफ्नो जिउमा लगाएका एक सरोको सामानभन्दा केही पनि बाहिर उहाँहरूले निकाल्न पाउनु भएको छैन। राति उहाँहरूले बताएअनुसार राति सुतिरहेको ठाउँमा पानी यसभित्र छिरेको थियो र उहाँहरू त्यो भिजिरहेको जिउ लिएर बाहिर आफ्नो ज्यान बचाउन कुद्नु भएको थियो। यति बेला यो लेदो मिसिएको, यो लेदोसहितको पानी यो होल्डिङ सेन्टरमा छिरेको छ। दर्शक महानुभावहरू, यो टेन्टभित्रको दृश्य हो। यो म्याटहरू छन्, यहाँ म्याट पानीबाट तैरिएर माथि माथि आएका छन् र अन्य सामानहरू सम्पूर्ण डुबाएका छन्। यहाँ अलिअलि सामान आफ्नो बाहिर सामान लान सकिन्छ कि भनेर उहाँहरूले यो बाहिर निकाल्ने प्रयास गर्नुभएको रहेछ, तर यो ओछ्यान, यो ओढ्ने ओछ्याउने सामानहरू यहीँ छोडेर उहाँहरू भाग्न बाध्य हुनुभएको छ। देख्न सकिन्छ यो ओछ्यानहरू उहाँहरू सुत्ने ओछ्यान हो, तर उहाँहरूले यो निकालेर लान सक्नुभएको छैन र यता जलमग्न भएको छ। दर्शक महानुभावहरू, यहाँ भित्रको दृश्य पनि तपाईँलाई हामीले देखायौँ। यो किर्तिपुर स्थित होल्डिङ सेन्टर हो। सरकारले यहाँबाट उद्धार गरेका, विभिन्न ठाउँबाट उद्धार गरेका सुकुम्बासीहरूलाई विभिन्न ठाउँका होल्डिङ सेन्टरहरूमा राखेको छ। तर ती अन्य होल्डिङ सेन्टरमा भने उहाँहरूको बसोबास चाहिँ ठिकै छ। सरकारले पछिल्लो समयमा खान दिएन, विभिन्न समयमा हामीलाई यहाँबाट निकाल्न प्रयास गरिरह्यो भन्ने उहाँहरूका गुनासोको बावजुद उहाँहरूलाई पानी आउँदा यसरी भाग्नुपर्ने बाध्यता त छैन। तर यो किर्तिपुर स्थित होल्डिङ सेन्टरमा भने उहाँहरूले आफ्नो ज्यान जोगाउन समेत अहिले पनि हम्मे हम्मे परिरहेको छ। किनभने उहाँले बताएअनुसार बरु किर्तिपुरमा 1-2 दिन पानी परेपछि त्यहाँ माथि सतह माथि आउँथ्यो र डुब्थ्यो, तर यहाँ त 2 घन्टा पानी पर्ने बित्तिकै हामी डुब्यौँ भनेर उहाँहरूको गुनासो छ र त्यो दृश्य पनि यहाँ देखिन्छ। राति छिटोफुट्टो पानी परेको थियो, त्यति ठुलो अविरल वर्षा त भएको थिएन, यद्यपि त्यो पानी नजिकै खोला रहेको कारण त्यो खोलाको पानी त्यहाँ यहाँ पस्दाखेरि यो सम्पूर्ण रूपमा डुबान भएको छ र यो बिचल्ली अवस्था बनेको छ। सुकुम्बासीहरू झनै सुकुम्बासी भएका छन् दर्शक महानुभावहरू। र यो दृश्य किर्तिपुर स्थित होल्डिङ सेन्टरको हो। उहाँहरूले आफ्ना कति सामान सुरक्षित राख्न सकिन्छ त्यो त भरपुर प्रयास गर्नुभएको छ। आफ्ना भएका जुत्ताहरू जोगाउनको लागि उहाँहरूले यो टेन्टको माथिबाट डुब्दैन कि भनेर छानामा राख्नु भएको छ।
छिटो आउनु भन्दा तपाईँहरू त ढिलो आउनु पर्थ्यो नि।
यो रातभरि कति बजीबाट डुबाएको यो?
कति बजीबाट दुबा गोर्खे?
अनि 1 बजीदेखि बाहिरको बाहिरै हुनुहुन्छ, काखमा दुधे बालक बोकेर बस्नु भएको।
अँ बल्ल बल्ल घर जाने भन्दा सुतेको।
एउटा यहाँ यत्रो बाँचेको छ।
ऊ
अनि पानी पर्दा के गर्नुभयो त? पानी परेको बेलामा
यसरी नै बस्ने बाहिर
भिजिएन?
भिज्यो नि सबै चिसो कपडा।
पानीले डुबायो नि त यहाँनिर त।
डुबाए त कसले डुबाएछ? सरकारले डुबाएछ, बाहिरले डुबाएछ। कसले? यस्तो आँखा भएको एउटा सरकार हुन्छ नि, यो त नआँखा भएको सरकार हो नि त। यो तेली तेली हुन्छ नि, तेली नभए तेली हुन्छ तेली।
दिदी नमस्कार। यहाँ राति कति बजीदेखि डुबाएको दिदी यो?
1 बजीदेखि हो कि 12 बजीदेखि हो?
अनि तपाईँहरूले सरकारका निकायहरूलाई सम्पर्क गर्नु भएन?
किन सम्पर्क गरेर मरोस् भने यहाँ राखेको, हामी त ननिक्लेको थियो, लास्टमा सशस्त्रले उ के गरेर निकालेको, नत्र हामी त्यहीँ बस्ने भनेर बसेको थियो। सामानहरू त अलिअलि निकाल्यो, यो भिजे भिजे कोहीको कोहीको सबै टेन्टभित्रै छ। अब ओ भिडियो बनाएर आएको थियो सरकार निकायको मान्छे भनेर ढुङ्गा ल्याऊ भनेको भाग्यो। होइन भने होइन, यो डुबेको ठाउँमा ल्याएर राख्ने हो त, मरोस् भनेर ल्याएको होइन। 15 दिनको व्यवस्था गरेर आज अलपत्र गरेको हो। यो भात खाने कि गु खाने मान्छे यो?
तपाईँहरूले त यसो अगाडि नै यहाँनिर डुबाउँ हुन्छ, हामीलाई सुरक्षित ठाउँमा लग भन्नुभएको थियो नि।
हामीले त पटक पटक आवाज उठाएर तपाईँहरूको मेरे मार्फत भनेको थियो त, हामीलाई आस्थै भए पनि जहाँ भए पनि होइन, अलिकति सुरक्षित ठाउँमा लग्यो भने हामी आफै कमाउँछु, तिमीहरूको गाँस पनि चाहिँदैन, रात पनि चाहिँदैन भनेर पटक पटक आवाज उठाएको थियो हामीले। यिनीहरूले हामी मरोस् भनेर राखेको हो यहाँ, तर मर्ने त मरेको छैन, आछै दुःख दिन्छ यिनीहरूलाई। बिचोक बनाएर अब आजदेखि यिनीहरूलाई राम्रो व्यवस्था गरेन, यो ठाउँमा न सुरक्षित ठाउँमा लगेन भने नाङ्गो हिँडिदिने, अब जेसुकै होस्।
जस्तो कि माथि केन्द्र सरकार, स्थानीय सरकारहरू कोही आयो त दिदी यो डुबान?
के पनि छैन यिनीहरू, यो गुखाने सरकार हो, के पनि होइन, न केन्द्र छ न स्थानीय छ, के पनि छैन। यो भ्रष्टाचार, यो फट्टा पहिलाको भन्दा कहीँ नहुने चुतिया सरकार।
अनि बच्चा वृद्धहरूलाई कसरी व्यवस्थापन गर्नुभयो?
अब के गर्ने त, उयो कुनातिर बसेको छ सबै बच्चा काम उयो भित्रभित्र छ, कोही चाहिँ ऊ त्यहाँनिर गएको छ, ऊ यहाँ कहाँनिरको नि सामानको बिजोग यस्तै बनायो, त्यहाँ पनि पटपुट सकेको सामान। यति दुःख छ, यति पीडा छ। यिनीहरूले त मान्छे त गरिबले त मान्छे गनेन नि, कोही आगो जलाएर मार्नु पऱ्यो, कोही खोलाले डुबाएर मारोस् भनेर यही ठाउँमा ल्याएको। माथि त बरु डुबेको थिएन हामी, आज नडुबेको ठाउँमा बसेको भनेर डुबेको ठाउँमा यिनीहरू मरोस् भनेर ल्यायो, तर मर्ने त मरेन। अझै दुःख दिन्छ हामीले यिनीहरूलाई।
दर्शक महानुभाव, यो दृश्य देख्न सकिन्छ, यो किर्तिपुर स्थित यो होल्डिङ सेन्टरको दृश्य हो। यहाँ राति अविरल परेको वर्षाका कारण यति बेला यो किर्तिपुर स्थित होल्डिङ सेन्टर जलमग्न बनेको छ र यति बेला देख्न सकिन्छ यो पर डुबानमा रहेको यो किर्तिपुर स्थित होल्डिङ सेन्टर हो, जहाँ चाहिँ सरकारले करिब करिब 2 महिना अगाडि यहाँ ल्याएर काठमाडौँका विभिन्न ठाउँका सुकुम्बासीहरूलाई यहाँ ल्याएर यो होल्डिङ सेन्टरमा आश्रय दिएको थियो भने राति परेको अविरल वर्षाका कारणले यो होल्डिङ सेन्टर पनि जलमग्न बनेको छ।
3 महिना हुन लाग्यो सर।
यति बेला यहाँ बसिरहेका सुकुम्बासीहरू बाहिर निस्किएर बसेका छन्। रातभरि अविरल वर्षा भएको थियो, पानी परेको थियो। त्यस पश्चात डुबानमा परेको यो टेन्टहरू देख्न सकिन्छ। यो टेन्टहरू पुरै डुबेका छन्। यहाँभित्र भएका सामान अधिकांश सामान डुबेको छ भनेर चाहिँ यहाँका बुवाहरूले बताउँदै हुनुहुन्छ।
यो खै मैले त थाहा पाएको 1:30 बजीदेखि हो रातिको। अब हामी त निन्द्रामा थियौँ, बिउजिँदाखेरि त सबै डुबिरहेको। सामान त मेरो केही पनि निकालेको छैन, सबै भित्रै छ।
ओहो, अनि यहाँ डुबानमा परेको कसरी थाहा भयो? भित्र पानी पस्यो भित्र?
सबै पसेको छ, डाङडुङ यस्तै भिजिराखेको छ। के अरे अब सरकारले पानी डुब्ने ठाउँबाट नडुब्ने ठाउँमा ल्याएर राख्नु भएको।
जस्तो कि थापाथलीबाट तपाईँले भनेको कुराले जोडिहालेँ, सरकारले यो थापाथली अथवा विभिन्न ठाउँको सुकुम्बासी बस्ती हटाउँदाखेरि हामीले चाहिँ उहाँलाई अहिलेका लागि नडुब्ने ठाउँमा सारेको भनेर भन्थ्यो नि, यो त फेरि डुबान परेर त्यहाँ थापाथलीको भन्दा बिजोग बनायो नि त।
सारेको होइन, यो त सरकारले राम्रो ठाउँ डाँडामा लगेर राखेको छ, डुबेको छैन, चर्लम्मै मात्रै भएको छ। यो दामी सरकारले नडुब्ने ठाउँबाट ल्याएर, डुब्ने ठाउँबाट ल्याएर नडुब्ने ठाउँमा राखेको, तपाईँहरू नै खिचेर लैजानुहोस्, यहाँनिर यस्तो भइरहेको छ।
के गर्ने त दिदी, के गर्ने अब?
अब के गर्ने, अब के भन्ने, अब भिखारीहरूलाई के भन्ने र हामीले? उनीहरू त भिखारी हो नि, भिख मागे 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 हजुर मलाई भोट दिनु मलाई दिनु भनेर हात जोडी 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 भिख माग्ने, हजुर डोजर आयो भने छातीमा छौँ, तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, नहुनेलाई दिन्छौँ भन्यो, भिख माग्यो। बोरा भरेपछि अनि त्यो जसले दियो भिख उसैलाई मार्यो। अब हामीले के भन्नु छ र, केही भन्नु छ?
अब अलिअलि भएका सरसामानहरू पनि डुबानमा परेका छन्, यहाँ सबै डुबाएको छ।
होइन। अब आधी उधी चाहिँ त्यहीँनिर पुरिदिइहाले है, बाँकी थोत्रे मोत्रे यसो ओढ्ने ओछ्याउने ल्याएको त्यो पनि यहाँनिर डुबाइदियो। गर्नु के हामीले? हामी केही गर्न सक्छौँ त उनीहरूलाई? जति गर्छ उपरवालेले गर्छ, हामी केही गर्न सक्दैनौँ।
कोही आएको छैन नि यहाँनिर तपाईँहरूलाई कुराकानी गर्न, सन्दर्भ गर्न?
केही गर्न आएको छैन, के गर्नु। अझ यी भाइहरू पनि डुबिसकेपछि आएका हुन्। हामीहरूको लुगा हेर्नु, चामल हेर्नु, सबै खानेकुरा हेर्नु, उहाँ कस्तो छ, सिलिन्डर धरी निकालेको छैन, ओढ्ने ओछ्याउनेको त कुरै नगरौँ, सबै ती पौडी खेलिरहेछ। उहाँहरू पनि पछि आएको, यहाँ पानी आइसकेपछि आउनु भएको। एकजना आएको थियो, एक दुईवटा चाहिँ निकालिदिनु भयो, एक दुईजना आएको थियो र चारजना जति आउनु भएको थियो यी रातो लुगा लाउनेहरू। अरू त सबै पछाडि आएको, यति पानी आएर सबै डुबिसकेपछि केही गर्न सकेन, दुई चारजनाको निकालिदियो होला, बस त्यति नै हो।
यो ठाउँमा यो डुबाएको पहिलोचोटि हो दिदी?
हामीले देखेको त आजै हो।
यो अस्तितिर तपाईँलाई राखेपछि अस्तितिर
थिएन थिएन थिएन। खै यता पछि हिजो डोजर कता चलायो, त्यो चलाएपछि त्यहाँ थुन्दे, यहाँ भरियोस् अनि यिनीहरू भाग्छ भनेर गरेको हो कि हिजो त्यहाँ डोजर चलाएपछि चाहिँ यस्तो भयो। योभन्दा पहिला त्यहाँ डोजर नचलाइन्जेलसम्म त 3 दिन 2 दिनसम्म पानी पर्दा पनि यस्तो भएको थिएन।
अनि उता फेरि सुक्खा छ हेर्नु, यो बाटोमा पानी छैन, यहीँ मात्रै छ पानी, उता तलतिर पनि छैन, यहीँ मात्रै हो जम्मा भएको
अनि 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 अनि
भनेपछि खोला थुन्या छ यहाँ।
पानी। अब के थाहा,
डोजर चलाएको थियो हिजो, त्यहाँदेखि चाहिँ यस्तो भएको।
हामीलाई थाहा भएन।
अब थुनेको छ छैन, अब भोलि भरे गएर त्यहाँ हेर्दाखेरि थाहा हुन्छ।
सबै बाटो सुक्खा छ सर हेर्नु, यहीँ मात्रै जमिरहेको छ क्या पानी, सबै उता बाटोतिर हेर्नु सबै सुक्खा छ, यही मात्रै पानी जमिरहेको छ।
पानी आउँछ।
यो डोजरले गरेको हो, यो
अब यिनीहरूलाई बस्ने ठाउँ दिनुपर्छ, यहाँबाट भागेर जाओस् भनेर पनि यस्तो गरेको हो कि के गरेको, माग्नेले गर्नसम्म गर्यो, अब के गर्नु।
भागोस् है भनेर हो गरेको। हाम्रो थाल भाँडा पऱ्यो झिक्न पाएन, ओढ्ने
हात जोडी जोडी संसार घुमेर हात जोडी जोडी भिख माग्यो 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 माग्यो, उनीहरूको भाँडो भरियो, भरिएपछि यस्तै हो, दुखीलाई उयो दियो। तर ठिक छ, उनीहरूभन्दा उपरवाले अलिक ठुलो छन् होइन, उनीहरूभन्दा ठुलो त अरू कोही पनि छैन, माथि उपरवालेले जान्छ। अब यस्तो बिजोग बनाएको छ, बालबच्चा मसिनो नानीहरू सबै भिजेर लुथरुकै, लुगा झिक्नु पाएको छैन, जिउको लुगा जिउमै सुकेर गइसक्यो।
दर्शक महानुभाव, यो होल्डिङ सेन्टर बाहिरको दृश्य हो। यति बेला यहाँ सशस्त्रको टिम आएको छ। यहाँ डुबान भएर जलमग्न बनेको छ, देख्न सकिन्छ। करिब करिब कम्मर कम्मर पानी रहेको छ र त्यहाँभित्र रहेका केही सामान जोगाउन सकिन्छ कि भनेर उहाँहरूले बोट ल्याएर यहाँ बोट चलाउने अवस्था बनेको छ। होल्डिङ सेन्टरमा बोट चलाउने अवस्था बनेको छ, जलमग्न बनेको छ। देख्न सकिन्छ यति धेरै पानी जम्मा भएको छ, उहाँहरू बोट बिना पनि हिँड्न नसक्न पनि अवस्था हम्मे हम्मे परेको छ। उहाँहरूको कम्मरभन्दा माथिसम्म भिजेको छ। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, उतापट्टि चिसो रहेको ठाउँ यतिसम्म पानी थियो। अहिले बिहान हुँदै गर्दा यो चिसो अथवा पानी घट्ने क्रम त रहेको छ। यद्यपि अहिले पनि यहाँ पस्न सक्ने कुनै पनि अवस्था छैन। सशस्त्र प्रहरी स्वयं बोटमा यहाँ अथवा बोटमा चढेर यहाँभित्र गएर कोही बालबच्चा अथवा कोही वृद्धहरू यहाँ छन् कि भनेर यहाँ खोज तलास गरिरहनु भएको छ। देख्न सकिन्छ यो अवस्था छ, यो होल्डिङ सेन्टरको अवस्था हो। सरकारले सुकुम्बासीहरूलाई सुरक्षित ठाउँमा ल्याएको भनेर यो किर्तिपुरको सत्सङ्ग स्थित यो होल्डिङ सेन्टरमा राखेको थियो र यो होल्डिङ सेन्टरमा यहाँ देख्न सकिन्छ सशस्त्र प्रहरीले यहाँ भएका पानी कटौती गर्ने अथवा जुन ठाउँहरू थियो त्यो खोलिरहेको छ र पानी कटाउने प्रयास गरिरहेको छ। विभिन्न ठाउँका यसरी पानी कटाउने यो द्वारहरू खोल्नका लागि सशस्त्र प्रहरीले लागिरहेको छ।
त्यहाँ माथि त्यो जेब्रा झोला जस्तो, जेब्रामा होइन अर्को सेतो झोला छ।
अर्काको झोलामा हात हाल्ला,
म आफै जानु पाए त हुन्थ्यो।
दिदी, यहाँ सबै सामान डुबायो होला यहाँबाट
यहाँ त सबै केही पनि झिकेको छैन हाम्रो, सबै त्यहीँ छ।
केही पनि निक्लेन।
हाम्रो चाहिँ त्यहीँ छ सबै।
चेन खोल्दै खोल्दै गएर भिडियो बनाउनु के अनि थाहा पाउँछ रमाइलो।
भनेपछि जस्तो कि दिदी यहाँ सुन्नु न, यो राति 1 बजीदेखि डुबाएछ, उहाँ प्रहरीहरू चाहिँ कति बेलादेखि आउनुभयो?
12:45बाट हो।
12 बजी डुबाएको। अनि तपाईँहरूले प्रहरीहरूलाई गुहार गर्नु भएन त्यतिखेर?
त्यतिखेर त याद भएन, हामी त भित्रैबाट सबैलाई बाहिर निकाल्नेतिर मात्रै ध्यान भयो, त्यति मात्रै हो। पछि कसले बोलाउनु भयो त्यो चाहिँ थाहा भएन। यहीँ हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भयो होला।
त्यो पानी कताबाट पसेछ पस्नलाई?
पानी तलबाट आएको
सबै त्यो बार बारको दुलो दुलोबाट पनि छिरेको थियो, घर रङ रङ झरेको थियो।
नै, पहिले त त्यो यहीँ भएको नालीकोबाट निस्केको हो।
ऊ निस्केको त्यो भरेपछि, खोला भरेपछि माथिबाट
अब दिदी सरकारले तपाईँहरूलाई सुरक्षित ठाउँमा ल्याए राखेको भनेर यहाँ ल्याएर राखेको हो होइन?
एकदम राम्रो ठाउँ ल्याएर राख्छ
सुरक्षित ठाउँ भनेर भनेको छैन होला मलाई जहाँसम्म लाग्छ।
होइन, पानीले डुबान नहुने ठाउँमा यहाँ चाहिँ डुबायो, थापाथलीतिर पानीले बर्खामा डुबाउँथ्यो, त्यही भएर नडुबाउने ठाउँमा सुरक्षित ठाउँमा ल्याएर राखेको भनेर भन्थ्यो।
भनेको थियो भन्न त।
त्यो हिसाबले चाहिँ भनेको, तर उहाँले पहिले नै विचार गरेर नै भनेको होला सायद यो डुबाउँदैन भनेर। त्यहाँभन्दा त यहाँ छिटो डुबाए।
अब थापाथली लगायत अन्य बस्तीमा डुबाउँदैन भनेर यहाँ ल्याएको, तपाईँहरूलाई त यहाँ त झन् बिचल्ली बनायो नि।
यहाँ त 2 दिनको पानीले डुबाए, त्यहाँ त एक हप्ता पर्दा पनि डुबाउँदैन थियो।
मान्छे मात्रै बिचली भयो, एउटा सामान केही पनि निकाल्नु पाइएन नि, मान्छे मात्रै त हुन्थ्यो नि। अब आज नि पानी पर्छ अनि कहाँ जाने, कहाँ सुत्ने, बच्चाहरू कहाँ लाने यस्तोमा?
अब राति बच्चाहरू च्यापेर बाहिर निस्किनु पर्ने, भाग्नुपर्ने अवस्था बन्यो।
आफ्नो आँखा पोलिरहेको छ अहिलेसम्म निन्द्रा नपुगेर।
मलाई त निन्द्रा भन्दा नि यो मान्छेको सामान चाहिँ यहाँ मान्छेले भरभरि पोलिरहेको छ।
यसो खाएर कति एकछिन पल्ट्यौँ भने पल्टिने ठाउँ छैन, के गर्नु त यो?
अब त केबाट त्यो उ गर्ने जोड्ने अब?
यो वरिपरि फेरि छैन कि पानी, यहीँ मात्रै छ भने पानी पनि।
उता अब थोतै खाती अब
उताको आधी छोडेर अलि ल्याएको थियो, त्यो पनि यहाँ गयो सबै छैन। अब त केही पनि छैन, पुरै सुकुम्बासी अब त झन्।
अब अहिलेसम्म पनि कुनै यो स्थानीय तह महानगरपालिका कोही पनि आएन दिदी?
उनीहरू आएर पनि के गर्ने, पानी छेकेर छेकिदिएन उनीहरूले नि, त्यही हो त। आउनु त आयो होला नि, हो कि भने उनीहरू आएर पनि पानी छेकेर छेकिने होइन। कहाँ लैजासु कहाँ लैजासु उनीहरूले पनि तुरुन्तै
12:45मा
के गर्ने त। आउनु त आयो नि, तर गाडीको पुलिसहरू आछन्, आर्मी सशस्त्र सबै आछन्, खोइ त के गर्नु उनीहरूले पनि, सक्दो त गरे उनीहरूलाई। अब जब हाम्रो सामानै भिजेपछि उनीहरू आएर के गर्नु, मान्छे बोकेर कहाँ लानु? उताबाट पनि सामान ल्याउनु दिएन, ए लानु पर्दैन अलिअलि लैजाऊ भने सबै खाट दराज भएको थोत्रो थाहा छोडेर आयो, लुगा मात्रै लिएर आएको थियो, त्यो लुगा पनि गयो अब छैन।
तपाईँहरू सुतेकै ठाउँमा पानी पुग्यो भनेपछि है,
ऊ मान्छे निदाइरहेको थियो, मुनि त भिजिरहेको
माथि माथि तरिरहेको थियो मान्छे त, पानीमाथि सुतिरहेको म्याटमा तरिरहेको थियो।
बच्चाहरू।
भनेपछि उठ्न पनि पाइएन, पानी पस्यो भनेर उठ्न पनि पाइएन है।
पानी पहिल्यै पसिसकेको रहेछ, हामी सुती।
त्यो भुइँमा ओछ्याएको म्याट यसरी तैरिरहेको थियो क्या, म नसुतेको मान्छेले त त्यसो तैरेको, अरूलाई उठाउँदा त अलि माथि आइसकेको थियो।
भनेपछि त कुनै सामान निकाल्न सक्ने अवस्थै रहेन नि।
थिएन थिएन,
यहाँ के भन्छ अरे, यो बिचबाट यहाँनिर आएर फेरि फर्केर जाँदा यो घुँडा घुँडा हुनु लागिसकेको थियो पानी। छिटो आएको थियो आज पानी।
एकदम छिटो छिरेको।
ढोकाबाट छिरिहाल्यो भने आऊ कि नआऊ गरेर सोध्थ्यो नि बरु त।
दिदी, कतिपय सरसामानहरू त्यहाँ निकाल्ने प्रयास गर्नुभएको छ तर सक्नुभएको छैन। यो 46 नम्बरको अक्षयलाल पासवानको टेन्ट रहेछ। यसरी टेन्टमाथि लेखिएको छ कसको टेन्ट हो भनेर। यहाँ हामीलाई बताएअनुसार 65 घर परिवार करिब यहाँ आश्रय लिइरहनु भएको छ र त्यही आश्रयस्थल यति बेला जलमग्न बनेको हो। सरकारले यहाँ रहेका सुकुम्बासीहरूको अवस्था जानकारी लिनका लागि सिसी क्यामेरा ठाउँ ठाउँमा धेरैवटा दर्जनौँ सिसी क्यामेरा जडान गरेको छ। तर यसरी सुकुम्बासीहरू डुबानमा परिरहँदा त्यो यहाँ निगरानी गर्न भनेर बसेको निकाय कहाँ थियो? करिब करिब यो डुबान परेको करिब 1-1.5 घन्टापछि मात्रै यहाँ सशस्त्र प्रहरीहरू आइपुगेका थिए र उहाँहरूले सामान निकाल्ने सहयोग त गर्न खोज्नु भएको थियो, तर सम्पूर्ण सामान डुबिसकेको कारणले त्यहाँ निकालेर पनि ननिकालेर पनि कुनै अर्थ नभएको उहाँहरूले बताउनु भएको छ भने यति बेला अझै पनि यो 6-7 घन्टादेखि उहाँहरू यहाँ बाहिर डुबेर अब पानी झरीमा भिजेर बस्नुभएको छ, रुजेर बस्नुभएको छ। र यति बेला यहाँ सशस्त्र प्रहरी लगायत नेपाल प्रहरीहरूले यहाँ आएर बस्नुभएको छ। उहाँहरूले पनि गर्न सक्ने कुनै पनि केही पनि काम छैन, किनकि सामान सबै डुबिसकेको छ। यहाँ उद्धारका कामहरू अब सामान उद्धार गर्न सक्ने अवस्था छैन, मानिस भने उद्धार त भएका छन्, तर बाहिरी छानामुनि बाहिरी आकाशमुनि उहाँहरू बस्नुपर्ने बाध्यता छ। हामी पनि भित्र छिरेर आएको, पानी यति यति अझैसम्म छ।
ए अघि त त्यो सबै माथि माथि तौरिराखेको थियो।
अब भित्र पस्न सक्ने अवस्था छैन, सामानहरू सबै भित्र छ।
हामीलाई त ऊ त्योमा के हो खै, यस्तो डोडो हो कि केमा निकालेको। म त उता त्यो वालमाथि चढेर बसेको थियो, छुट्टै थाहा भयो भने हामीले पनि अलिअलि जोगाउँथ्यो होला। अब उता पनि आतै सामान जोगाएन, यहाँ पनि सिद्धियो। अब सरकार भोग्नुपर्छ हामीलाई, यहाँ भरेदेखि ग्यास चुलो ओट्ने ओछ्यान सबै सरकारले हुनुपर्छ। त्यही हो।
यस अगाडि त दिनु त परेको थिएन, खाना दिँदा त भएको थियो होइन?
उनीहरूले खाना दिएको होइन, एउटा संस्थाले ल्याएर दिएको थियो, अब त्यो पनि आजदेखि छैन।
अन्य ठाउँमा चाहिँ खाना पनि दिएन भन्ने भइरहेको थियो, यहाँ चाहिँ खाना चाहिँ आइरहेको थियो
एउटा संस्थाले ल्याइराखेको थियो, हाम्रो पहिले उतै ल्याएको एउटा त्यो शान्ति सेवा भन्नेले, त्यसले दिइराखेको थियो हिजोसम्म। अनि सरकारले त अस्ति नै हो यहाँ खानेपानी कटाउने, बत्ती मात्रै कटाउनु बाँकी थियो, खानेको जाराहरू पनि खानेपानीहरू सबै लगेको थियो, त्यो संस्थाले लिएर खाइराखेको थियो। अब मरे मरोस् भनेर राखेको होला, अब त्यो गरेको संस्थाले। अब जाउ पनि भनेन, बस पनि भनेन, यहाँ ल्याएर फोहोर हाल्ने गाडीमा छोडिदियो, अहिले यो अवस्था बनाइदियो। त्यही हो, अरू त के भन्नु र। अब न उसको कालो टोपी कालो चस्माले आँखा देख्नु न कान सुन्नु, अब त्यसलाई गरिबै देख्नु हुँदैन होला, अब घिन लाग्छ होला गरिबको कुरो सुन्दा। त्यही हो, अब बस्नै पर्ने यहाँ त, अब के गर्नु त। अब त उताको ट्रेन एकछिन पानी घट्यो भने त्यहाँ ट्रेन ल्याएर थपक्क यहीँ ल्याएर बस्छु, अब त रोडमै ल्याएर बस्ने हो।
रोडमा।
अब कहाँ जाने त हामी? ल्याएर राखेको उसले त यहीँ ठाउँमा हो, हामी त्यतिकै आएको होइन, फोहोरको गाडीमा ल्याएर राखेको यहाँ। अब हामी त मरोस् भनेको त्यही पुलिस प्रशासन ऊ न के अरे शस्त्रहरू भत्काउँदै बेला तिनीहरू पठाउने, अहिले मरोस् भनेर ननिक्लेको उहाँहरू पठाउँदो रहेछ फेरि। अब किन दुःख दिने उहाँहरूलाई?
होइन, उद्धार गर्ने त फेरि उहाँहरू नै हो नि त,
पर्दैन हामीले त्यहाँबाट पनि यहाँ ल्याएर फालेपछि किन उद्धार गर्ने? म त ननिक्लिने भनेको।
उहाँहरू त राज्यका निकाय हो, जे माथिबाट आउनुपर्छ त्यही गर्नुहुन्छ उहाँहरूले त।
अब पर्दैन, उहाँहरूले पनि हामीलाई ज्यान जोगाउनु पनि पर्दैन। अब सरकारले त हेर्दैन भने अब उहाँले मात्रै ज्यान जोगाएर के भरे हामीलाई भात दिन्छ उहाँहरूले? लाउनु अब भरे केमा सुत्ने हो, के खाने हो? अनि हामी चाहिँ उहाँहरूले अब खाना दिन आउँछ त, अब आउँदैन नि त।
दिदी नमस्कार, थोरै कुराकानी गर्न मिल्छ? तपाईँ पनि यहीँभित्र सामान सबै डुब्यो होला होइन?
हजुर, डुब्यो नि सर, सबै बिचल नै भयो हाम्रो पनि, सबै डुबिरह, केही बाँकी छैन, सामानहरू निकाल्न पाइएन।
डुबेको होइन, बच्चाहरूकै जिउ जस्तो
अब
कति बेला कसरी थाहा पाइयो पानीले हामीलाई यहाँ डुबाउँदैछ भन्ने कुरा?
सुतिरहेको थियौँ हामी एक्कासी, अब कतिजनाले त्यहाँ कराउँदै चिच्याउँदै आउनुभयो त्यहाँनिर सुतिरहेको ठाउँमा। अनि त्यो पानी आएपछि हाम्रो डस नै उचाल पचाल पाऱ्यो क्या, बुरुक बुरुक उचालियो।
ए
अनि त्यही समयमा नि थाहा पायौँ अनि निस्क्यौँ।
ओहो, बच्चाहरू त्यहाँबाट कसरी उद्धार गरियो?
बच्चाहरू कति आमाहरूले नै उद्धार गर्नुभयो, अब कतिवटा अब पुलिस सरहरूले पनि सहयोग गर्नुभएको छ।
अब आफै उधारो हो, के गर्नु?
अब पानी आइराखेको थियो नि त्यतिखेर त, अब त्यहाँ बाहिर निस्केर चाहिँ कहाँ बस्नुभयो त?
बाहिर निस्केर त हामी यहीँनिर बस्यौँ, यहीँ रोडमा।
पानीमा भिजेरै
हजुर, भिजेरै बस्यौँ, जिउको लुगा जिउमै सुक्यो, लगाएको लुगा पनि निकाल्न पाएन। कतिजनाको पाउनुभयो, कतिजनाको पाएन, त्यस्तै भइरहेछ।
है।
हजुर,
सरकारले हजुरहरूलाई सुरक्षित ठाउँ भनेर यहाँ ल्याएर राखेको हो, उहाँ त डुबाउँथ्यो, थापाथलीतिर बर्खामा डुबाउँछ, त्यही भएर नडुबाउने ठाउँमा ल्याएर राखेको भन्थ्यो होइन उद्धार गर्दा त हजुरहरूलाई। अहिले त यो ठाउँ त झनै सजिलो गरेर डुब्यो नि।
डुब्यो। अब अहिले त झन् राम्रोसँगले नै यहाँनिर, पहिला उहाँ बसेको ठाउँमा भन्दा यहाँनिर अलिकति बेसी नै तनाव भयो, झन् धेरै डुब्यो, पानी बेसी नै डुब्यो, झन् धेरै नै क्षति भयो अहिले।
यहाँ ठिक रहेछ कि थापाथली ठिक रहेछ?
हामी त उता सिनामङ्गल हजुर गैरीगाउँ।
सिनामङ्गल ठिक कि यहाँ ठिक?
अब आफू बसिरहेको घर त त्यहीँनिर ठिक थियो,
पानीले हत्तपत्त त डुबाउँदैन थियो होला त्यहाँ, कि के थियो?
डुबाउँदैन थियो, बाढी त नआउने होइन, आउँथ्यो, तर पनि यति धेरै चाहिँ डुबाउँदैन थियो, अलिक बेसी डुबायो यहाँनिर।
अब सरकारले त हजुरहरूको व्यवस्थापन गर्छु भनेको छ, तर बर्खा लागिसक्यो, लगभग सकिनै लागिसक्यो अब त बर्खा पनि।
अब अहिलेसम्म पनि उद्धारको छाँटकाट, व्यवस्थापनको छाँटकाट त छैन। 15,000 दिन्छु, 25,000 दिन्छु भनेर बसिया छ। के यस्तो लाग्छ दिदी यो सुन्दाखेरि, सबै सुन्दाखेरि, सरकारको यो भनाइ सुन्दा?
दुःख लाग्छ नि। अब अहिले यो समयमा अब घरहरू भत्कियो, यस्तो ठाउँमा आएर बसेको छौँ। अब सरकारले गर्ला नगर्ला, व्यवस्थापन गर्नुहुन्छ कि हुँदैन भन्ने अझै पनि त्रास मनमा जागिरहेको छ। कहिले उद्धार गर्नुहुन्छ होला यो ठाउँबाट भन्ने त्यो मनमा चाहिँ एक प्रकारको तनाव चाहिँ भइरहेको छ।
सरकारलाई के भन्न चाहनुहुन्छ दिदी?
सरकारले अब छिटै व्यवस्थापन गर्नुभएको होस्, हामीलाई बासको व्यवस्था गर्नुभएको होस्, हामी बिचल्ली नपरौँ। बालबच्चाहरू छ, धेरै मान्छेहरू बिचल्ली भइरहेको छ अहिलेको समयमा। सरकारले व्यवस्था गरेर हामीलाई उचित व्यवस्था गरेर हामीलाई एउटा बास मात्रै गराइदिनु भयो भने पनि राम्रो हुन्थ्यो भन्ने सोच्छौँ।
एउटा लाउने लुगा जिउमा छैन, हामी खाने के खाने अब?
बच्चा च्यापेर बस्नु पऱ्यो दिदी। नरु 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 दिदी, रुनु न। भित्र बाढीले डुबान बनाएपछि अथवा भित्र पानीले डुबाएपछि, बाढीले डुबाएपछि यसरी बच्चाहरू जुन आफ्ना सरसामान जतिले बाहिर निकाल्न सक्नुभएको थियो उहाँहरूले यसरी भुइँमा, यो चिसो भुइँमा आफ्ना सामानहरू ओछ्याएर बस्नुभएको छ भने तपाईँले दृश्यमा दिदी देख्न सकिन्छ, उहाँ भक्कानिएर रोइरहनु भएको छ। उहाँ देख्न सकिन्छ सानो बच्चा, काखे बच्चा च्याप्नु भएको छ र भनेर बाहिर निस्केर रोइरहनु भएको छ। यसरी बाहिर सामान निकालिएका छन्, निकाल्न सक्ने सामान जति यहाँ बाहिर निकालिएका छन्, असरल्ल छ। ऊ त्यो कुनापट्टि देख्न सकिन्छ, उहाँ सानो त्यहाँ ओता लाग्ने एउटा जस्ता जस्तो ठाउँमा त्यहाँ गएर आश्रय लिइरहनु भएको छ। साथमा सानो कुकुर पनि छ यस